अहिले नेपाली कांग्रेसको यो एउटा चाहिँ के छ भने एउटा प्रक्रियाबाट संसदीय दलको नेता लोकतान्त्रिक विधि अनुसार प्रक्रिया पुरा भएको छ र साथीहरू बहुमतले अब यहाँ अहिले घोषणा पनि गर्दै हुनुहुन्छ। यो लोकतन्त्रमा अन्तर सङ्घर्ष हुन्छ, बाहिरी सङ्घर्ष हुन्छ, बाहिरी पार्टीहरूको बिचमा नै सङ्घर्ष हुन्छ। अन्तर सङ्घर्ष र बाहिरी सङ्घर्षको बिचमा मेलमिलाप पनि हुन्छ। लोकतन्त्रको यो सुन्दर पक्ष हो। त्यसकारण लोकतन्त्रमा दलको नेतालाई चाहिँ के छ भने दलको नेताले ठिक ठिक ढङ्गले कार्य नगर्दाखेरि, राम्रोसँग कार्य सम्पादन नगर्दाखेरि दलीय व्यवस्थामा आफ्नो पार्टी कमजोर हुन्छ कि भनेर नेतृत्वको अदली बदली हुन्छ। एकदलीय तानाशाही व्यवस्थामा र चाहिँ निरङ्कुश व्यवस्थामा जस्तो भए पनि दलको नेता परिवर्तन गर्न पाइन्न। त्यसकारण प्रजातन्त्रको, गणतन्त्रको, सङ्घीयताको, समावेशी व्यवस्थाको यसको यो सुन्दर पक्ष नै यही हो। काहीँ चाहिँ बहुमतको आधारमा कहिलेकाहीँ चाहिँ ठिक बेठिक, राम्रो नराम्रो विभिन्न कारणले आउँछ। कर्म गर्दै गएपछि हेर्दाखेरि काहीँ पार्टीलाई, काहीँ देशलाई, काहीँ प्रदेशलाई अप्ठ्यारो र असजिलो हुन सक्छ र जनताको आशा र भरोसामा जुन किसिमको विश्वास गणतन्त्र र सङ्घीयतापट्टि थियो, त्यो विश्वासमा काहीँ विश्वास कमजोर हुँदै गयो कि त्यो कमजोर विश्वासलाई बलियो बनाउनको लागि यो नेपाली काङ्ग्रेसभित्र अहिले चाहिँ यो आन्तरिक प्रतिस्पर्धा भयो। यहाँ कसैको जित पनि छैन, कसैको हार पनि छैन। जिम्मेवारी एउटा ल्या छ। हिजो अर्को साथीको थियो, आज अर्को साथीको छ, फरक त्यति मात्रै हो। अब एउटा कुरा यसको पनि प्रक्रिया छ। बहादुर सिंह नामा चाहिँ के छ भने मुख्यमन्त्री भएको हो। त्यसकारण उहाँको अहिले दलको नेताको हैसियत गुमेको अवस्था छ। त्यही चाहिँ दलको चाहिँ विधान बमोजिम उहाँ भएको हो। त्यसकारण नैतिकता, राजनीतिमा चाहिँ एउटा इमान्दारिता, लोकतान्त्रिक परम्परा र परिपाटी र जनताको कुरा र पार्टीको साथीहरूको कुरालाई उहाँले मान्नु भएन भने यो लोकतन्त्रको दुर्भाग्य कुरा हो। यसको लागि प्रक्रिया छ, धेरै लामो दिन जाँदैन। त्यो प्रक्रियालाई उहाँले मार्ग प्रशस्त गर्दै तुरुन्तै हुन्छ, नत्र भने लोकतन्त्रको अभ्यास छ, उहाँले नचाहेर हुँदैन। पद्धति र प्रक्रियाले उहाँ हामी सहज रूपमा उहाँलाई चाहिँ विदाई गर्छौँ। धन्यवाद।